बाँकी सिजनका लागि ड्यानी ओल्मोलाई दर्ता गर्न पाउनुपर्ने बार्सिलोनाको अपिललाई स्पेनको अदालतले खारेज गरेको छ। यो सँगै स्पेनिस खेलाडीले जनवरी 1बाट क्लबका लागि थप खेलहरू खेल्न नपाउने खतरा बढेको हो। 26 वर्षीय ओल्मोलाई स्पेनिस क्लबले गत अगस्टमा जर्मन क्लबबाट करिब 6 करोड युरोमा अनुबन्ध गरेको थियो। तर लालिगाको तलबको नियमका कारण बार्साले उनलाई सिजनको पहिलो भागका लागि मात्र दर्ता गरेको थियो। घाइते खेलाडीहरूका कारण पीडित भएपछि बार्साले ओल्मोलाई दर्ता गरेको थियो। यसमा घाइते खेलाडीहरूको तलबको केही अंश उनलाई दर्ता गर्नका लागि प्रयोग गरिएको थियो। उनको 4 महिनाको तलब मान यही डिसेम्बरको अन्त्यमा समाप्त हुँदैछ। तर बार्सिलोनाको कमर्सियल कोर्टले उनलाई प्राविधिक रूपमा दर्ता गर्नका लागि गरेको अनुरोध अस्वीकार गरेको छ। क्लबको अपिललाई खारेज गर्ने अदालतको निर्णयलाई लालिगाले स्वागत गरेको छ। स्पेनिस मिडियाका अनुसार बार्सिलोनाले यस निर्णय विरुद्ध मजिस्ट्रेट अदालतमा पुनरावेदन गरेको छ। यसको सुनवाई म्याद सकिन भन्दा एक दिन अघि सोमबार हुनेछ। स्पेनलाई युरो 2024 को उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका ओल्मोले यो सिजन बार्सिलोनाका लागि 15 खेलमा 6 गोल गरेका छन्। टोली यति बेला लालिगाको अङ्क तालिकामा तेस्रो स्थानमा रहेको छ। शीर्ष स्थानमा रहेको एथलेटिको मड्रिडभन्दा टोली 3 अङ्कले पछि परेको छ।